साथीहरूले पृथ्वीनारायण शाहलाई कोट गरेर दुई ढुङ्गा बिचको तरुल भन्नुभयो। म चाहिँ एमसिसी पास गरेपछि र आर्मीले एसपिपी ल्याउने रेस्क्यु अपरेसन भनेर पहिले एग्री गरेपछि नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, तीन ढुङ्गा बिचको तरुल भयो। दुईटा ल्यान्ड नेबर, एउटा स्काई नेबर अमेरिका। किनकि आजकल त वर्ल्ड कम्युनिकेसन ट्रान्सपोर्ट यति भइसक्यो, यसैले यो तीन ढुङ्गा बिचको तरुल हो। तरुल सफ्ट छ, डेलिकेट छ, तर तरुलको अस्तित्व मेट्न खोजिस् भने त्यो वरिपरिको ढुङ्गा पनि टक्राएर तिमीहरू पनि टुक्रा टुक्रा हुन सक्छ, खबरदार। यसैले नेपालको भू राजनीतिमा सफ्टनेस भएर मात्र होइन, यो अस्तित्व तरुलको छ, त्यसैले तिमीहरू अहिले बसेका छौ। यो अस्तित्व मेट्न खोज्यो भने त उत्तरतिरको कुन टुक्रिएला, इस्ट नर्थ इस्टतिर चिकन नेकको पारी कुन टुक्रिएला, त्यो भन्न सकिँदैन। यसैले नेपालको तरुललाई आफ्नै ठाउँमा डेलिकेट भए पनि रहन दिनुपर्छ। यसैले मैले एउटा उदाहरण चाहिँ भू राजनीतिको इम्पोर्टेन्सलाई लिएर बनाएको। यो भू राजनीतिको कुरा आउँदाखेरि दुईटाको उदाहरण म सम्झिन्छु। एउटा क्यानाडाको पहिलेको एल्डर पियर्सनले के भन्नुभयो भन्दाखेरि इन्टरनेसनल मिडियालाई सोधेको थियो, अमेरिकाको सँगै रहँदाखेरि क्यानाडालाई कस्तो अनुभव हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो, ठुलो हात्तीको छेउमा एउटा सानो माउती बस्या मान्छे बस्या जस्तो छ भन्यो। अनि त्यो बेला मलाई लागेको थियो, क्यानाडा जस्तो देशले अमेरिकासँग बस्दा ठुलो हात्तीको छेउमा एउटा सानो मान्छे बसा जस्तो लाग्छ भन्यो। हामी त दुईटा ठुलो हात्तीको बिचमा छौँ, क्यानाडा र एउटा हात्तीको सँग मात्र हो। त्यो दुईटा हात्ती कस्तो हुने रहेछ भने झगडा गर्दा पनि घाँस पनि एउटा उखान छ, चूर्ण हुन्छ, धेरै बिगार्छ, लभ गर्दा पनि खतरा हुन्छ। अब द्वन्द्व नै खतरा भएको कुरा त हामीले हेरिसकेका छौँ। अब मेलमिलाप भन्दा पनि खतरा हुने कुरा त लिपुलेखमा नेपाललाई नसोधिकन इन्डिया र चाइनाले बाटो खोल्या। यसैले सत्य कुरा चाहिँ एउटालाई दोखाएर अर्को कुरा नभन्ने कुरा हुँदैन। यसैले यो चाहिँ दुई हात्तीको बिचमा हामी छौँ र हामीले बढी सतर्क हुनुपर्ने त छँदैछ। र अब भन्नुपर्ने कुरा के हो भन्दाखेरि मलाई फोन गर्दाखेरि जगन्नाथजीले भन्नुभएको थियो, दलाई लामाको अफिसियल्ली पर्मिसन लिएर चलायो, यसले कस्तो पर्ला यो भन्नुहोस् भनेर। मलाई चाहिँ नि अझ त्यो हेडिङमा अलिकति संशोधन भयो। म त दलाई लामाको जन्मोत्सव अफिसियल्ली सिडिओ अफिसले पर्मिसन दिएर मनाएको हो। उनीहरूलाई यति भन्यो कि सडकमा नारा लगाएर नजाऊ तर गर भनेर फरेनर्सहरूलाई पनि मिसनको मान्छेहरूलाई पनि भाग लिन लगायो। यसले प्रश्न उठ्यो कि पहिले पहिले पनि मनाउँथ्यो तर अफिसियल्ली बन्न समात्थ्यो पनि ठुन्थ्यो पनि बाहिर निस्क्यो भने पहिले पनि। तर यसपालि त त्यो बेला गभर्मेन्ट पनि पर्मिसन दिया हुँदैन, दिया थिएन। यसपालि गभर्मेन्ट पर्मिसन लिएर गरेपछि के नेपालको एक चीन नीतिमा फेर गरेर आएको हो? त्यो प्रश्न चाहिँ स्वाभाविक यो गभर्मेन्टलाई गर्नुपर्ने भयो। यसको विरोध गर्नुपर्ने के छ भन्दाखेरि यो यसकारण होइन कि दलाई लामा को जन्मोत्सव मनाउनु हुँदैन भन्ने कुरा भन्दा पनि मूल कुरा के हो भन्दाखेरि जन्मोत्सव मनाउन औपचारिक रूपले पर्मिसन दिँदाखेरि दलाई लामाको दुईटा व्यक्तित्व छ। स्पिरिचुअल लिडरको रूपमा हाम्रो कुनै विपत्ति छैन, हामी कहाँ पनि मान्छौँ, तर उहाँ त एक्जाइल गभर्मेन्टको प्याट्रोन कति समयसम्म त प्रमुख भएर पनि चलाउनु भयो भने उहाँको त्यो पोलिटिकल पर्सनालिटी चीनलाई विखण्डन गर्ने कार्यको, एक चीन नीतिको विरोधमा चीनलाई टुक्राउने कुरा भएको हुनाले यो कुराको हाम्रो विरोध हो। दलाई लामाले 19 उसमा एकचोटि लुम्बिनी आउनु भएको थियो 56मा, अनि 59 60 पछि त्यहाँ आयो। त्यो बेला दलाई लामा पञ्चेन लामा दुवै इन्डिया गएर नेपाल लुम्बिनी पनि आएर 8 घन्टा बसेको थियो। यसैले दलाई लामाले तीर्थयात्रा गर्छ भन्ने हाम्रो विरोध होइन। दलाई लामा को बौद्ध गुरुको रूपमा मान्नमा छैन, उहाँ विखण्डनवादी नेता हुनुभयो। अनि अझ सबभन्दा खतरनाक कुरा किन आयो भन्दाखेरि अब उहाँ 91 वर्ष भयो, अब धेरै वर्ष बाँच्दैन भनेर उसको उत्तराधिकारीको बारेमा चर्चा चल्न थालेको छ। इन्डिया चाइनासँग धेरै चिराउनु हुन्न भनेर धर्मशालाबाट लखेट्न चाहन्छ दलाई लामालाई। अनि अमेरिका पनि इन्डिया पनि के चाहन्छ भन्दाखेरि अर्को दलाई लामाको जन्म नेपालमा गराएर धर्मशाला एक्जाइल गभर्मेन्टको हेडक्वार्टर नेपाल सार्ने, यो षड्यन्त्रमा गएको हुनाले हामीले विरोध गर्नु पर्या हो। हामी किनभने कि एक चीन नीतिमा दृढ छौँ। दलाई लामाको अफिसियल जन्मोत्सव मनाउनु र 15औं दलाई लामा नेपालमा जन्मलाई वातावरण बनाएर अनि नेपालमा जन्मेपछि नेपालले निकाल्नु भएन, अनि यहाँ चाहिँ के त धर्मशालालाई यहाँ सिफ्ट गर्ने भन्दाखेरि कोल्ड वारको, न्यू कोल्ड वारको मुख्य अड्डा बनाउने, द्वन्द्वको क्षेत्र बनाउने कुरा भएको हुनाले विरोध गर्नु पर्यो। यसबारेमा हामीले प्रष्ट रूपले यो भन्न आवश्यक छ। अब चाइनाले बोल्यो कि बोलेन भन्दाखेरि चाइना कम बोल्छ, एक्सन गर्छ। हाम्रो फरेन मिनिस्टर चाइना जाँदाखेरि के भन्यो भन्दाखेरि टाढाको मित्रभन्दा छिमेकी नै काम आउँछ नातेदार भन्दा भनेपछि यसैले त्यो भनेको मतलब के छ भन्दाखेरि अमेरिका रिझाएर इन्डिया र चाइनालाई चिराउने काम नगर भने हो।
टाढाको नातेदार।
त्यो उसले चाहिँ आफ्नो मेसेज त दिइसक्यो। दलाई लामालाई ओपनली यहाँ एक्टिभिटी गर्न दिनु भनेको के हो भन्दाखेरि यो सरकार कसरी चलायो, टिओबीले कि नेपाली जनताले? नेपाली जनताले हो भने नेपालको इन्ट्रेस्टको विरुद्ध यस्तो गतिविधि गर्न दिँदैन। यसैले सबभन्दा पावरफुल टिओबीकै मान्छे छ, डोराएर गृहमन्त्री पनि हुन्छ भने टिओबी तन्त्र हो कि नेपालको स्वतन्त्र परराष्ट्र नीति हो, यो चोइस आयो। यसैले यो कुरामा हामीले प्रश्न भन्न सक्नु पर्छ कि नेपाललाई कोल्ड वारको सेन्टर बनाउनु हुँदैन, नेपाललाई चीन विखण्डन गर्नेहरूको अखडा बनाउनु दिनु हुँदैन, नेपालको भूमि चाहिँ लाई चाहिँ के त भन्दाखेरि द्वन्द्वको भूमि बनाउनु हुन्न। म त्यसको लागि अल्टरनेटिभ पनि दिन्छु, के बनाउने त नेपाललाई भन्दाखेरि म भन्छु पिस जोन, शान्तिको क्षेत्र बनाउनु पर्यो। अमेरिकाले पनि पिस जोनलाई सपोर्ट गरिसकेको, चाइनाले पनि पिस जोनलाई सपोर्ट गरेको, इन्डियाले मात्र मेरो प्रभाव क्षेत्र हो नेपाल भनेर समर्थन नगरेको। तर 62 को वारमा पनि बहादुरी के साथ पछि हट गया भनेर इन्डियन आर्मी फर्कनु पर्यो हार खाएर भने अब त यति पावरफुल भइसक्यो, अमेरिकालाई उछिन्ने खोज्ने चीन इन्डियाभन्दा मोस्ट पावरफुल भएको हुनाले नेपालमा चाइनिज नपसोस् भन्नको लागि पनि अब इन्डियाले पनि पिस जोनलाई सपोर्ट गर्नुपर्ने बेला आयो, उसको बाध्यता आयो। किन भन्दाखेरि नेपालमा पिस जोन मान्नु भनेको चाइनाको पनि, इन्डियाको पनि, अमेरिकाको पनि, कसैको पनि फौज हुत्याउन नदिने, कसैको विरुद्ध पनि गतिविधि गर्न नदिने। यसले जोन अफ कन्फ्लिक्ट हो कि जोन अफ पिस, यसैले सल्युसन जोन अफ पिस हो। पहिले पहिलेको पार्टीका नेताहरूले किन मान्दैन थियो भन्दाखेरि पञ्चायत जोगाउन आएको हो कि भनेर, तर पञ्चायत त गइसक्यो, राजतन्त्र पनि गइसक्यो भन्दाखेरि अब पिस जोन गर्दाखेरि चाहिँ त्यो नेपालकै हितमा हुन्छ, त्यो कुनै रिजिम चेन्जको लागि होइन। यो त्यो के हो भन्दाखेरि नेपाललाई नेपालको जियो पोलिटिकल सेन्सिटिभिटी, भल्नरेबिलिटीलाई हेरेर नेपालले सुरक्षा कवचको रूपमा पिस जोनलाई लिनुपर्छ। यसरी त्यसलाई रिभाइभ गर भन्ने पनि मेरो सजेसन हो। र अब यहाँ तिनवटा कुरा अहिले नराम्रो भएको छ। दलाई लामाको भन्दा अगाडि के गर्यो भन्दाखेरि एक त आन्दोलनको बेला त्यो पक्षपातपूर्ण कार्की आयोगले 23 गतेकोलाई सजाय गर्यो, 24 गतेलाई जोगाउने पक्षपातपूर्ण छ। हामी भन्छौँ 23 गते निहत्था बालकहरूलाई हत्या गर्ने जिम्मेवारहरूलाई पनि सजाय गर्नुपर्छ। 24 गते राष्ट्रको धरोहर सिंहदरबार र सर्वोच्च अदालत जलाउने र विभिन्न पुष्पलालको शालिग तोडेको छ, त्यो अनुचित छ। यसरी कसले गर्यो त भन्दाखेरि यो चाहिँ घुसपेटियाहरूले गर्यो। यसैले 24का ती ध्वंसकारीहरूलाई पनि कारवाही गर्नुपर्छ। त्यसको लागि आएको चाहिँ अहिले ह्युमन राइट्स कमिसन नेपालको मानव अधिकार आयोगको प्रतिवेदन छ, त्यसमा यो दुइटै कुरा उठाएको छ भने त्यो किन सार्वजनिक गरेन? मैले भने त्यो ह्युमन राइट्स आयोग गर्यो, त्यो त संवैधानिक आयोग हो। सुशीला कार्कीले आफ्नो निर्णयले बनाएको आफ्नो अनुकूलको जस्तो होइन त्यो त। यसैले ह्युमन राइट्स कमिसनको रिपोर्ट सार्वजनिक गर, त्यसले ओर्याएकाहरूमाथिको कारवाही थाल। अब चाहिँ के छ भन्दाखेरि अब त्यसलाई गभर्मेन्ट त्यसप्रति सिरियस देखिया छैन। र यो मुख्य कुरा चाहिँ अब यहाँ सिमानाको कुरा अहिले धेरै चर्को उठिरहेको हुनाले म के भन्छु भन्दाखेरि हालसालै मात्र शिशिर खनाल फरेन मिनिस्टर चाइना जानुभयो। उहाँले डेली भन्नुभएको एउटा घटलाग्दो के भन्दाखेरि हाम्रो सिमानाको कुरा इन्डियासँग गर्नुपर्ने हो, किनकि भूमि उसले कब्जा गरेर बसिरहेको छ। तर चिनले बाटो हामीलाई नसोधिकन चाइनासँगको बाटो खोल्ने लिपुलेखबाट, त्यो गर्दाखेरि हाम्रो सिमानाको समस्यालाई कम्प्लिकेटेड बनाइदियो, यो गर्नु भएन भनेर भन्यो, बनाइदिया हो, कम्प्लिकेसन गरे हो, त्यो ट्याग गर्यो। तर त्यो अनुसार र अनि नेपाल वान चेन वान चाइना पोलिसीमा दृढ छु भन्छ। अब त्यो नसुक्दै, मसिन नसुक्दै उहाँले बोलेको केही दिन नपुग्दै, धेरै दिन नबित्दै यहाँ दलाई लामाको जन्मदिन मनाउनु दिनु भनेको चाइनाको फ्रेन्डसिपको एगेन्स्टमा मात्र होइन, नेपाली जनताको अपोजिसन पार्टीको कुरा मात्र होइन, स्वयं रुलिङ पार्टी रासोपा र कम्युनिस्ट पार्टी अफ चाइनाको बिचमा यसपालि उनीहरूको दुई सत्तारूढ दलहरूको पार्टीको समझदारी पनि गरेर आएको छ भने यो त एगेन्स्ट यो फरेन मिनिस्टर अहिलेकै वर्तमान एगेन्स्ट चाहिँ यहाँको उनीहरूले नेपालको संविधान मान्छु फरेन पोलिसीमा भनेको छ, त्यसको विरोधमा हो। यसैले हामीले यो जन्म जयन्ती मनाएको कुरामा विरोध गर्नुपर्ने कारण के हो भन्दाखेरि नेपालको संविधान विरुद्ध, नेपालको एक चीन नीतिको विरुद्ध, नेपालको यो दुई छिमेकीको बिचमा सुमधुर सम्बन्ध राख्ने नीतिको विरुद्ध यहाँ चाहिँ नि अर्काको एक्टिभिटी गर्न दिने, जुन एक्टिभिटी बढ्यो भने नेपालले आफूले सम्हाल्न नसक्ने हुन्छ र चीन हिजोको जस्तो छैन। मैले सूचना पाए अनुसार त यो जेनजी आन्दोलन पछिको चेन्जकोमा जसरी यहाँ नेपाली जेलेन्स्की जन्माउन खोजेको छ भन्ने कुरा आएपछि उनीहरू सतर्क छन्। सिमानामा उनीहरूको पिएलएको सङ्ख्या बढाएको छ नेपाल चाइना सिमानाहरूमा र उनीहरूले पहिले जस्तो खम्पा विद्रोह गर्न चुप्लाएर बस्दैन।
उनीहरूले आफ्नो विरुद्ध यहाँ अखडा बनायो भने स्ट्राइक पनि गर्न सक्छ। अमेरिकाले नै सिकाएको छ आफ्नो विरोधी गतिविधि ठाउँमा स्ट्राइक गर्ने कुरा। यसैले अब त त्यो चाहिँ कुरा नेपालको हितमा पनि हुँदैन, चाइनाको हितमा पनि हुँदैन, वर्ल्ड पिसको हितमा पनि हुँदैन। यसैले don't provoke our neighbours from Nepal भन्नको लागि दलाई लामाको यो गतिविधि समर्थकहरूको हामीले विरोध गर्नु पर्यो। हाम्रो छिमेकीहरूलाई प्रभोक गर्ने काम यसबाट हुन्छ, यो हामीले मान्न सक्दैनौँ। र अझ पूर्व राजदूतहरूको वक्तव्य टाइमली आएको छ, म उहाँहरूलाई बधाई दिन्छु। क्विकली उ गर्नुभयो र चाहिँ एक्सप्लेन पनि गर्नुभयो अघि साथीहरूले। भने अब नेपाली कम्युनिस्ट पार्टी भन्यो, प्रो पेकिङ प्रो मस्को भनेन, प्रो इन्डिया पनि भनेन, मलाई खुसी लागेको छ नेपाली कम्युनिस्ट पार्टी भने। नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको छ। हामी अर्काको प्रो हुने होइन, pro India, pro China, pro America. अब त न्युक्लियराइजेसनमा जापान जाँदैछ, न्युक्लियर वेपन बनाउनेतिर। अस्ट्रेलियाकोले पनडुब्बी नै बनायो, क्वाडमा इन्डिया छ भने यस्तो बेला यो रिजनमा वेस्टमा केन्द्रित अन्तर्राष्ट्रिय द्वन्द्व इस्टमा सरेको छ, इन्डो पेसिफिक रिजनमा। त्यसमध्ये पनि साउथ एसिया सबभन्दा खतरनाक भयो, नेपाल त झन् बढी खतरनाक स्पट बन्यो। यसैले shift world contradiction from west to east र नेपाललाई as a focal point of foreigners activity, big पावर्सहरूको, अब विभिन्न पावर्सहरूको यो बेला चाहिँ हामीले लक्ष्मण रेखा खिच्नुपर्छ। बाइल्याटरल रिलेसन इन्डियासँग, चाइनासँग, अमेरिकासँग, इयुसँग, जापानसँग, अस्ट्रेलियासँग सबैसँग राम्रो गर्ने द्विपक्षीय सम्बन्ध, तर बहुपक्षीय सैनिक गठबन्धन कसैसँग नगर्ने, सुरक्षा पुच्छर कसैको नहुने, यो लक्ष्मण रेखा कोर्नुपर्छ। अनि मात्र नेपालको स्वतन्त्र सार्वभौमिकता, क्षेत्रीय अखण्डताको रक्षा हुन्छ। दलाई लामा समर्थक गतिविधि गर्नु हुँदैन भन्ने सारको पनि आत्मसात गर्नुहुन्छ यसबाट। यसैले म धेरै समय नलिकन बरु क्वेसन एन्सरलाई समय राख्छु। र के भन्छु भन्दाखेरि यो एउटा चाहिँ डेलिभरी के डेभलपमेन्ट डिप्लोमेसी भनेको छ। डेभलपमेन्ट डिप्लोमेसी गर्ने हो र चाहिँ गुड्स डेलिभरी गर्ने हो भने के गर्नु पर्यो भन्दाखेरि तिनवटा कुरा बालेन सरकारलाई भन्छु। बालेन सरकार आएपछि शङ्ख फुकेर ढ्याङ्ग्रो ठटाएर गऱ्यो। एक त धर्मनिरपेक्ष राज्य संविधानमा घरभित्र प्राइभेट गरे हुन्छ, पूजासुजा जे जे मन लाग्छ। राष्ट्रपति भवनमा शपथ गराउने बेलामा राज्याभिषेक, त्यो पनि चाहिँ पण्डितजी र भिक्षुलाई पनि बोलाएन, आनन्द कुटीका बुद्धका पुरानो चेलाहरूको परम्परा लिनेलाई गुभाजोहरू वज्रयानलाई नेवार बुद्धिज्म काठमाडौँको तिनीहरूलाई पनि बोलाएन, टिओबीवालाले ल्याएका मान्छेलाई राखेर गर्नु। एउटा चाहिँ नि यो प्रो टिबेट प्रो दलाई लामाको एउटा स्टेप हो। त्यो मैले कति राम्रो कुरालाई बालाजीको राम्रो बनाएको थियो, ग्रेटर नेपालको नक्सा राखेर बसेको थियो मेयर हुँदाखेरि, त्यो राम्रो थियो। अनि अस्ति सबै राजदूतहरू भेट्दाखेरि सबैसँग समान हो, म कतैको छातामुनि छैन भन्यो र उसले उभ्याएर त्यो नक्साकै मुनतिर इन्डियन एम्बेसडरको पनि फोटो खिच्यो सँगै। त्यो सिम्बोलिक रूपले भनेको ठिक छ, तर सिम्बोलिक कुरा गरेर भएन। पहिलोचोटि हाउसको लिडर जहिले पनि बोल्न पाउने, हात उठाएर समय मागेर बोलेको रास्वपाको सभापति अध्यक्ष चाहिँ इन्डिया जानु एक दिन अगाडि आफ्नो साथीलाई सहयोग हुन्छ जाँदाखेरि भनेर बोल्यो। नेपालले पनि सीमा मिच्या छ भनेर ब्याकफायर हुने कुरा, आफैलाई घात हुने कुरा गर्यो। अब इन्डियाले त भन्यो सुस्तामा नेपालले बनाइरह चाहिँ बाँध, के रिटेनिङ वाल, किनकि कटान चाहिँ गर्न थाल्यो त्यहाँ। अब त्यो रोक्नुलाई त्यो चाहिँ आएर रोक्यो। तिम्रो प्रधानमन्त्रीले हाम्रो सीमा मिच्या छ भन्यो, हामीलाई नसोधिकन नबनाऊ भनेर रिटेनिङ वालै बनाउने कुरा रोकिदियो। उतातिर तीर्थयात्रीहरूको ब्याच पठाउने भनेर लग्यो। अब यसैले यो त काउन्टर प्रोडक्टिभ मात्र होइन, धेरै नेपाललाई राष्ट्रघात हुने कुरा नै बोल्यो। यसैले म के भन्छु भन्दाखेरि उहाँका समर्थक एक थरी छन् जसले बालेनजीलाई प्याम्पर गरेका छ। त्यो के हो भन्दाखेरि ओहो कहिले कुनै कमजोरी नै नभएको भनेर देवत्वकरण गर्नेहरू बालेनलाई तिनीहरूले उसलाई बिगारेका छ। किनकि अनि दानवीकरण गर्नेहरू पनि छ, एकछिन भिलेन मात्र हो भनेर। म दुवै अतिवादको विरोधी छु। म के भन्छु, बालेन भने देवता पनि होइन, भिलेन पनि होइन, दानव पनि होइन, के हो भनेर नर्मल म्यान हो, जोसँग केही राम्रा गुण पनि छ, नराम्रा अरू गुण पनि छ। आवेगमा आएर बोल्ने, एक्सपर्टहरूसँग संवेदनशील सिमानाको कुरामा नबोल्ने, अनि क्रस बोर्डर अकुपेसन भनेको सीमा अतिक्रमण होइन भने त्यो पनि थाहा नपाउने, त्यो चाहिँ त्यो जानिनँ भनेर उसले माफी माग्यो, त्यो रिकर्डबाट हटायो भने बालेन महान हुन्छ, हटवादी होइन, रिजनेबल छ, मिस्टेक गर्दा मिस्टेक पनि स्वीकार गर्छ भन्ने हुन्छ। मेरो सुझाव त त्यही छ। अझ फेरि यहाँबाट पनि दोहोऱ्याउँछु। यसैले उहाँले आफ्नो कुरा सच्याउनुपर्छ र यो उसलाई पर्मिसन दिने दलाई लामाको जन्मदिन मनाउनलाई त्यो सिडिओको पर्मिसन भनेको छ, जसले पर्मिसन दिएको छ त्यसमाथि कारबाही हुनुपर्छ। नेपालको फरेन पोलिसीको एगेन्स्टमा, नेपालको संविधानको एगेन्स्टमा पर्मिसन दिने, अर्काको लागि गतिविधि गर्ने अधिकार यहाँको कुनै पनि सुरक्षा निकायलाई हुँदैन। यो कुरा म जोड दिन चाहन्छु। म भन्छु दलाई लामाले दलाई लामा इन्स्टिट्युसनको इन्ट्रेस्ट हेर्ने हो भने बिना शर्त म विखण्डनवादी हुन्न, म चाइना अन्तर्गतको तिब्बतमा म जान्छु। मैले चाहिँ 15 दलाई लामा चिनबाटै चाहिँ त्यहाँको चलन छ, यो चाहिँ नि गोल्डन अर्न एउटा सुनको छ भाँडो, त्यो उसले कलशमा चाहिँ नि छुनुपर्ने, वचन दिनुपर्ने, त्यहाँदेखि लिएर यो चाइनाको सेन्ट्रल गभर्मेन्टले रिकगनाइज गरे हुनुपर्ने। त्यसो गरेन भने कर्मापा 3 जना छ, दलाई लामा पनि 2 जना 3 जना कति हुन्छ। यसैले त्यो दलाई लामा इन्स्टिट्युसनकै निरन्तरताको लागि र विवादरहित बनाउने हो भने Dalai Lama should return without any condition to one land Tibet autonomous रिजनमा र चाहिँ नि यो पहिलेदेखिको चलन अनुसारको उत्तराधिकारी चयन हुन्छ। यो अमेरिकाले पजनी गर्ने होइन, फेर्ने होइन। यसैले pro Chinese Dalai Lama, pro American Dalai Lama र अरू भोलि भोलि अरूले पनि खेलाउनु खोज्ला, त्यसो गर्ने होइन। वान दलाई लामा जो चिनको अभिन्न अङ्ग तिब्बतको चाहिँ नि पनि भएर बस्न सकोस्। यसैले अर्काको कूटनीतिक आक्रमणको मोहरा बनेर होइन दलाई, आफ्नो इन्स्टिट्युसनको भविष्य, रिलिजियस स्यान्क्टिटी र चाहिँ आफ्नो मातृभूमि, किनकि चाइनामा माओसेतुङ र दलाई लामाको यसैले गरेको सम्झौता छ, पिएलए आएर बस्ने, रक्षा गर्ने र चाहिँ दलाई लामाको इन्स्टिट्युसनलाई कन्टिन्यू गर्ने भनेको थियो। तर चाहिँ घुसपेट त्यहाँ चाहिँ सिआइएले पठाएर तिनीहरूलाई भगाएर ल्याएको हो। यसैले अर्काको रणनीतिको पन गोटी हुने होइन, स्ट्रङ चाइना र त्यस अन्तर्गतको आफ्नो टिबेटन अटोनोमस रिजन र विश्वलाई नै चाहिँ शान्तिको सन्देश दिन सक्ने भएर अगाडि बढ्नुहोस्। अर्काको पुच्छर खास गरिकन नेपाललाई पनि डिस्टर्ब गर्ने, इन्डियालाई कपाल दुखिसक्यो धर्मशालामा त्यो एक्जाइल गभर्मेन्ट राख्नु दिएर नेपाललाई त्यो सार्ने कबु छ?